एउटै तालमा सबैजना जाउँ, उयो आइखाको टोलीमा जाउँ। आज चाहिँ विश्व आदिवासी दिवसको अवसरमा आउनु है, आउनु, हामी यहाँ पस्ने हो। सेवा सेमुना सम्पूर्णमा सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज साउन 25 गते 30औं विश्व आदिवासी दिवसको धेरै धेरै शुभकामना। र हामी पनि आज इटहरीमा मनाउन जाँदैछौँ र त्यहाँ के के हुन्छ अनि कस्तो कस्तो हुनेछ कार्यक्रमहरू, अनि त्यो र्यालीमा को को आउनुहुनेछ, कुन कुन जातिको आउनुहुनेछ, राई जातिको त अवश्य पनि हुनेछ, यायोखा टोली हामी पनि हुनेछौँ। त्यसैले सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने त्यहाँको भिडियो पनि लाउनेछु, हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। र 30औं विश्व आदिवासी दिवसको धेरै धेरै शुभकामना सहित बाँकी भिडियो है त ल।
एकल जातीय संस्थाहरूको तर्फबाट प्रिय झाँकी र्याली प्रदर्शन गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण इटहरी उपमहानगरपालिकावासीहरूलाई पनि यो हाम्रो 30औं विश्व आदिवासी दिवस सफल बनाउनको निम्ति आवश्यक सहजीकरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवा सेवा हामी पस्छौँ।
र जति पनि ढिलो यो र्यालीको लागि भर्खरै मात्र उपस्थित हुनुभएको छ, कृपया यो हाम्रो र्यालीमा समावेश भएर र्यालीमा आबद्ध भएर अघि बढिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आउनु आउनु मेरो भान्जीलाई लानु।
र र्याली व्यवस्थापन संयोजकज्यू, त्यसै गरी स्वयंसेवक मित्रहरूलाई र्यालीलाई आवश्यक
नेवारहरू त झन् कति धेरै रहेछ, नेवारहरू त झन् कति धेरै रहेछ।
सहजीकरणको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो र्याली छ, यसलाई कृपया फेरि पनि म
हामी यायोखाको टोलीमा जानुपर्छ। खै कुन त जाउँ यहाँ पर यायोखाको टोली।
दुईवटा लाइनमा बसेर तपाईँहरूले अघि बढिदिनु भयो भनेदेखि लागि पनि त्यसै गरी।
सुनुवारहरू हेर्नु, जाउँ उयो यायोखाको टोलीमा जाउँ। आज चाहिँ विश्व आदिवासी दिवसको अवसरमा आउनु है, आउनु, हामी यहाँ पस्ने हो। ल यहाँ पस्छौँ, आउनु है आउनु, यहाँ लाइन यहाँ। ओइ झुपति मान म ढुङ्ग नै। हामी सबैजना ऊ यहाँ हुनुहुँदो रहेछ, ऊ यहाँ दाजु, म यो दिन्छु झन्डा। सेवा दाजु। ए ल, यस्तो फिजाएर फिजाउँदै हिँड्ने। हामी बान्ताखिमको टोली पनि, बान्ताखिमको अध्यक्षज्यू पनि यहाँ छ है।
सबै इटहरीकै हो नि। सुँगुरलाई चारो। ब्यानर फिजाउनु न, अलिक ब्यानर फिजाउनु न, ब्यानर अलिक फिजाउनु न। ब्यानर मिलाउनु न, अलिक फिजाउनु। भुजेल। शेर्पा। थारू। थारू जाति। माझी। लिम्बू। राम्री राम्री र आफ्नो कल्चरल ड्रेसमा। लिम्बू। लिम्बू जाति यहाँ चाहिँ। ए सन्चै हुनुहुन्छ? ए आउनुभयो, छुट्टिनु भएन नि त होइन? सबैजना अन्त हामी पनि छौँ है। अन्त सबै एउटै तालमा सबैजना।
आज जानकारी गराउँदछु र स्वयंसेवक साथीहरूलाई जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई यो कुर्सीमा व्यवस्थित तरिकाले बसिदिनु हुनको लागि, बसाउनको लागि, आवश्यक सहजीकरणको लागि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो र्यालीबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई कुर्सीमा व्यवस्थित तरिकाले राखिदिनु हुनका लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथिज्यूहरू त्यता हुनुहुन्छ भने उहाँहरूलाई पनि थप व्यवस्थित तरिकाले आवश्यक सहजीकरण गर्दै राखिदिनु हुनका लागि म स्वयंसेवक मित्रहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो र्याली आउने क्रम छ, जारी नै छ। स्वयंसेवक मित्रहरू अगाडि स्टेजमा आएर आवश्यक सहजीकरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र स्टेजमा जिम्मेवारी प्राप्त र हाम्रो र्यालीबाट आउनुभएका अन्य सहभागीहरू कार्यक्रममा आउने क्रम जारी नै छ। म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण जनजातीय संस्थाको उपस्थितिहरू कार्यक्रम स्थलमा आइसकेपछि हामी औपचारिक कार्यक्रम सुरु गर्ने बाचा गर्दछौँ। हाम्रो कार्यक्रममा प्रमुख अतिथिहरू, विशेष अतिथिहरू आउने क्रम जारी नै छ। स्वयंसेवक साथीहरूलाई यो बिचको भागमा रहेको कुर्सीहरू खाली नै रहेको र पानी परेकोले केही त्यो कुर्सीमा पानी लागेको भए तापनि त्यसलाई उपयोग गर्न सकिने भएकोले सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई कुर्सीमा बसिदिनु हुनको लागि आग्रह गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आजको विश्व आदिवासी दिवसको मूल संयोजक म अगाडि।
यो चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ।
संविधान प्रदत्त अधिकार, आदिवासी जनजातिहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मुख्य नाराका साथ हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सिराहाङ राईज्यूको अध्यक्षतामा
कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आजको हाम्रो कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासंघ प्रदेश नम्बर 1 समितिका अध्यक्ष श्री ध्रुव कुमार सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासंघ सुनसरी जिल्ला समन्वय परिषदका अध्यक्ष एवं नेफी इटहरीका सल्लाहकार श्री रामकुमार मान्डुपा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि इटहरी उपमहानगरपालिकाका उपप्रमुख श्री सङ्गीता कुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणका लागि इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष श्री भक्त लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री जितेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री दिवस पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि इटहरी उपमहानगरपालिका कार्यपालिका सदस्य एवं सामाजिक शाखा प्रमुख श्री प्रमोद शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
होइन कतिजना विशेष
त्यस्तै गरी विशेष अतिथिका आसन ग्रहणका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा सडक ट्राफिक व्यवस्थापन प्रहरी कार्यालयका प्रमुख श्री सरोज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि एनटिपी प्रदेश नम्बर 1 र मध्य प्रदेश प्रमुख श्री बसन्त रूपाखेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिका आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख श्री टेक बहादुर कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिका आसनका लागि उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष श्री जीवन पराजुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिका आसन ग्रहणका लागि नागरिक समाज इटहरीका उपाध्यक्ष श्री आरके कोयु राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिका आसन ग्रहणका लागि नेपाल आदिवासी जनजाति चलचित्र महासंघ प्रदेश नम्बर 1 समितिका कोषाध्यक्ष श्री पेशल कुमार रूपाचा सुनुवारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथिज्यूहरूलाई खदा तथा ब्याज लगाइदिनु हुनका लागि राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका सदस्यहरू दिलु सुनुवार र चित्ररेखा राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई म फेरि पनि अघि बढाउने जमर्को गर्दैछु। कार्यक्रमको अबको पालोमा म अतिथिहरूलाई आसन ग्रहण गराउनेछु र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासंघ इटहरीका सल्लाहकार तथा राष्ट्रिय जागृति क्लबका अध्यक्ष श्री सन्तबहादुर डुम्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि नेपाल आदिवासी जनजाति महासंघ इटहरीका निवर्तमान अध्यक्ष एवं किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य श्री कर्ण विक्रम लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि नेपाल आदिवासी जनजाति महासंघ इटहरीका सल्लाहकार एवं थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्य श्री उर्मिला चौधरीज्यूलाई पनि ड्यासमा आएर अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका क्रममा यो 30औं विश्व आदिवासी दिवसका मूल संयोजक श्री रोशन भुजेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहणका लागि नेवा देह दबुका केन्द्रीय उपाध्यक्ष श्री विमला श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया हामी आदिवासी जनजाति तालीको लागि कति पनि कन्जुस नगरिकन हाम्रो अतिथिज्यूहरूलाई भव्य स्वागत गर्नेछौँ भन्ने म यहाँहरूमा आज अनुरोध गर्न चाहन्छु। र फेरि पनि अतिथिको आसन ग्रहणको लागि किराँत राई आयोखाका केन्द्रीय सचिव श्री नगेश चन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि अतिथि आसन ग्रहणका लागि तमु हिउलो छोजती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सचिवालय सदस्य एवं 1 नम्बर प्रदेश प्रमुख श्री केशरमान गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि किराँत राई आयोखा केन्द्रीय सदस्य श्री कमला राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि किराँत राई आयोगका केन्द्रीय सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी इटहरी उपमहानगर इटहरीका वरिष्ठ उपाध्यक्ष श्री ज्ञान किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै लागि नेपाल थामी समाज केन्द्रीय समितिका उपसभापति श्री भरतमान थामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ए अगाडि बस्ने ताली त मारिदिनु।
अतिथि आसन ग्रहणका लागि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य श्री जीवन प्रकाश शेर्मा लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मक्कै गएर बस्यो।
अतिथि आसन ग्रहणकै लागि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य श्री मनोहर थलङ लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मन हो थलङ थङ्ल
अतिथि आसन ग्रहणकै लागि नेपाल तामाङ धेदुङ केन्द्रीय सदस्य श्री जानुकला तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरू स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। र फेरि पनि किराँत याखा छुमा केन्द्रीय सदस्य श्री धनकुमारी जिमीज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
जिमी भनेको पनि राम्रो रहेछ।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि सामाजिक अभियन्ता एवं लाउरनिपका प्रतिनिधि श्री गोपाल देवानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि नेवा देह दबु केन्द्रीय सदस्य श्री सोमबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धिमाल जाति विकास केन्द्रका केन्द्रीय सदस्य श्री सावित्रा धिमालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
फोन गर न है।
त्यसै गरी अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा इटहरी उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री भीमा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। इटहरी उपमहानगरपालिकाकै कार्यपालिका सदस्य श्री भीमा तुम्बाम्फेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इटहरी उपमहानगरपालिका कार्यपालिका सदस्य श्री दीपा राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति पत्रकार महासंघ सुनसरीका अध्यक्ष श्री नवीन गुरुङज्यूलाई पनि ड्यासमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा किराँत याखा छुमा प्रदेश नम्बर 1 समितिका अध्यक्ष श्री कृष्ण बहादुर जिमीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भुजेल समाज सेवा प्रदेश नम्बर 1 समितिका सदस्य श्री लक्ष्मी भुजेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राई आयोगका प्रदेश नम्बर 1 समितिका सदस्य श्री अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहण लामो छ, कृपया यहाँहरूले अतिथिहरूलाई जोरदार तालीले स्वागत गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र म फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। नेवा देह दबु प्रदेश नम्बर 1 समितिका सदस्य श्री नारायण प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत याका छुमा प्रदेश नम्बर 1 समिति सदस्य श्री बुद्धि लिङ्खा याखाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै लागि वाइफिन प्रदेश नम्बर 1 समितिका अध्यक्ष श्री कमल बहादुर राणा मगरज्यूलाई पनि म
सायो फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सायो फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। र म प्राविधिक मित्रहरूलाई आदिवासी गीत बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी आदिवासी हौ, जनजाति हौ। हामी आदिवासी हौ, जनजाति हौ। हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ। हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ। हाम्रै पदचिह्न छ यो भूमिमा। हाम्रै पदचिह्न छ यो भूमिमा। इतिहास आफै बोल्छ पाना पानामा। इतिहास आफै बोल्छ पाना पानामा।
धन्यवाद सम्पूर्णलाई। हालेर चाहिँ धुपद्वार गर्नको लागि सामग्रीहरू तयार गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र उक्त उद्घाटन कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई सरिक भइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र यो पश्चात कार्यक्रममा यो धनुषले तीर हानेर पनि आज कार्यक्रमको समुद्घाटन गर्ने रहेको हुँदा आर्चरीका मित्रहरूलाई पनि सामग्री तयार पारेर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
उद्घाटन भइरहेको।
र कृपया जोरदार तालीले हामी कार्यक्रमको समुद्घाटन गरौँ। र यो किराँती परम्परा अनुसार हामीले यसरी धूप हालेर कुनै पनि कार्यक्रमको चाहिँ उद्घाटन गर्ने गरेका छौँ। र यो पश्चात हामी धनुषबाट तीर र उक्त स्थानमा थप दुर्घटना नहोस् भन्नका निम्ति स्वयंसेवक साथीहरूलाई आवश्यक सहजीकरण र व्यवस्थापनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो धनुषबाट तिर हानेर उद्घाटन हुने कार्यक्रम भइरहेको छ, कृपया जोरदार ताली बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी आदिवासी हौँ, हामी सम्मानको लागि, आफ्नो सम्मानको लागि हामी कति पनि झुक्दैनौँ। हामीले चाहिँ जोरदार तालीले अन्य समुदायले पनि हामी स्वागत गर्छौँ भन्ने उदाहरण हामी दिँदैछौँ। त्यसकारण ताली बजाउनको लागि चाहिँ हामी कति पनि कन्जुस गर्दैनौँ। र हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूले धनुषबाट तिर हानेर कार्यक्रमको उद्घाटन भइरहेको म यहाँहरूमा आज जानकारी गराउन चाहन्छु। कृपया जोरदार ताली चाहिँ बजाइदिनुको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
म आधुनिक नेपालको राजनीतिक इतिहासको सानो स्मरण गराउन चाहन्छु। 2007 सालको ऐतिहासिक परिवर्तन, जसलाई हामीले ऐतिहासिक भन्यौँ, राणा शासनको 104 वर्ष लामो राणा शासनको एउटा सङ्घर्ष मार्फत अन्त्य गर्यो। त्यो सङ्घर्षमा पनि देशभित्रका आदिवासी र जनजातिहरूले शहादत प्राप्त गरे। सिँगै राणा विरोधी आन्दोलनको पूर्वी नेपालमा जनजाति नेताहरूले मोर्चा खडा गरे। नेताहरूको एक इसारामा राणा शासनलाई घुँडा टकाउनको निम्ति निकै ठुलो योगदान। त्यो 7 सालको परिवर्तन स्थायी बन्न सके। 7 सालको परिवर्तनपछि देशमा र महालेखाले बेरुजो निकालेको छ, तर उहाँले गरेको काम आजसम्म।
समय अत्यन्तै छोटो भए तापनि हामीलाई यत्रो समय दिनुभएको छ, यसको लागि सम्पूर्ण नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामी होइन।
र उहाँको थोरै समय लिँदै अबको पालोमा चाहिँ हामीले हाम्रो सामाजिक क्षेत्रमा, आदिवासीको क्षेत्रमा विभिन्न योगदान पुर्याउनु।
आजको भिडियो चाहिँ यति नै। अनि तपाईहरुलाई कस्तो लाग्यो? सायद राम्रै लाग्यो होला। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सधैँभरि आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु र शरीरलाई बिसाउने चिजहरू नखानुहोला, आफ्नो स्वास्थ्यलाई हानि हुने चिजहरू नखानुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि भेटौँला भन्दै अलग्ने सेवा।